सम्पूर्ण पीडित बचतकर्ताहरू जो हामीलाई आज इमेज सहकारीले पीडित बनाएको छ, हामीलाई आज देवकुमार नेपालीले पीडित बनाएको छ। आज सबैलाई दसैँ आएको छ। सबैजना दसैँमा चाहिँ विभिन्न भेराइटीका खानेकुरा खोज्दै हुनुहुन्छ। हामी आज यो रोडमा, यो बाटोमा बसेर आज हामीले पीडा बिसाइरहेका छौँ। हाम्रो पीडा बिसाउनु बाहेक सिवाय अरू के हुन सक्छ र? हामी सरकारको कुर्सीमा बसेर हामीले चाहिँ कार्यान्वयन गर्ने हुन्थ्यौँ भने आज तपाईँ हाम्रो बजेट डुबेको पुरा पुरै 5 महिना पुगेर 6 महिना लागिसक्यो। हामीले आफ्नो बचत अगाडि नै दोस्रै दिन तेस्रै दिनमा फिर्ता गर्ने वातावरण मिलाउने थियौँ होला। जसलाई पोलेको छ, जसलाई पीडा भएको छ, जसलाई घाउ लागेको छ, जसलाई चोट लागेको छ, त्यो पीडा उसैले मात्रै थाहा हुँदो रहेछ। यो देशमा यो राज्य सत्तामा सम्हालेर बसेकाहरूलाई हामीले पीडा देखाइरहेका छौँ, उनीहरूले सुन्न सकेका छैनन्। त्यही नसुनेका कारण आज उनीहरू पनि बाहिर भएछन् कि भनेर आज हामीले सिट्ठी जुलुसबाट उनीहरूका कान खोल्ने काम गर्यौँ। कहिले उनीहरू अँधेरा भयो कि भनेर हामीले लाइट बालेर खोजिदिने काम गरिरहेका छौँ, कहिले उनीहरू बाहिर भयो कि भनेर हामीले चाहिँ आज राज्य सत्तालाई सिट्ठी बजाएर खोज्ने चाहिँ सहयोग गरिरहेका छौँ भने हामीले हर प्रकारले राज्यको आँखा, राज्य सत्तामा बस्नेहरूको आँखा कसरी खुल्छ भनेर त्यसरी हामी अगाडि लागिरहेका छौँ र हामीले न्याय पाएका छैनौँ, अझै पनि न्याय पाएका छैनौँ। देवकुमार नेपाली र उसका परिवारहरू आज चाहिँ कहाँ अलिसान बङ्गलामा ऐस गरेर बसिरहेका होलान्, तर हामी आज सडकमा यसरी बस्नुपर्ने बाध्यता छ।
गएनौँ कि प्रहरीको कार्यालयमा गएनौँ कि अदालतमा गएनौँ कि मुख्यमन्त्री पोखरामा गएर मुख्यमन्त्रीलाई भेटघाट गरेर हाम्रो समस्या समाधान गर्नको लागि भएन कि सङ्घीय सांसद र हाम्रो सांसदहरूसँग कुरा गरेनौँ कि गृहमन्त्रीसँग हामीले मन्त्रीहरूसँग कुरा गरेनौँ कि सारा इफोर्ट लगाउँदाखेरि पनि हामी पीडित भएका छौँ। आज दसैँको सुरुवातीको चरणमा हामीले हाम्रा गाउँबाट आउने साथीहरूलाई आउन अनुकूल नभएको कारणले गर्दाखेरि हामीले दुःख दिएका छैनौँ र हामीले यहाँ बडा बजारमा उपस्थित भएका साथीहरू माझ आज हामीले चाहिँ जुलुस एउटा निकालेर एउटा विरोध प्रदर्शन गरिरहेका छौँ। आज देव कुमारका मतियारहरू झन् बढी सलबलाउन लागेको हामीलाई अनुभूति भएको छ। हामी यहीँबाट चेतावनी दिन चाहन्छौँ, तपाईँहरू सक्नुहुन्छ भने बचत पीडितहरूलाई को मुक्ति आन्दोलनमा साथ दिनुहोस्, होइन भने अझै पनि मतियार भएर यस्ता ठगहरूलाई बचाउने धन्दामा लाग्नुभयो भने तपाईँहरूको पनि हालत के हुन्छ त्यो भविष्यले देखाउला। त्यस कारणले सम्पूर्ण मतियारहरू होसियार हुनुहोला। कायम गर, कानुनी राज्य कायम गर, वित्तीय अपराधीहरूलाई पक्राउ गर, वित्तीय अपराधीहरूलाई पक्राउ गर, प्रशासनिक ढिला सुस्ती बन्द गर, प्रशासनिक ढिला सुस्ती बन्द गर, प्रशासनिक ढिला सुस्ती बन्द गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण सञ्चालकहरूलाई पक्राउ गर। वित्तीय अपराध बन्द गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, आर्थिक अवस्था सुधार गर, आर्थिक अवस्था सुधार गर, देवे चोरलाई पक्राउ गर, देवे ठगलाई पक्राउ गर, देवे चोर कहाँ छ? देवे चोर कहाँ छ? सिआइबीमा पठाउन किन ढिलाइ हो? सिआइबीमा पठाउन ढिलाइ भयो। रेकर्डमा नोटिस जारी गर्न ढिलाइ भयो। रेकर्डमा नोटिस जारी गर्न ढिलाइ भयो। रेकर्डमा नोटिस जारी गर्न ढिलाइ भयो। देवे चोर कहाँ छ? देवे चोर कहाँ छ? देवे चोर कहाँ छ?
जिन्दाबाद। प्रशासनिक ढिलासुस्ती बन्द गर, प्रशासनिक ढिलासुस्ती बन्द गर।
सरकारले साराले
देवकुमार चोर कहाँ छ?
प्रशासनलाई थाहा छ,
देवकुमार चोर कहाँ छ?
प्रशासनलाई थाहा छ,
देवकुमार चोर कहाँ छ?
प्रशासनलाई थाहा छ।
देवकुमार चोरलाई पक्राउ गर,
पक्राउ गर, पक्राउ गर,
देवकुमार चोरलाई पक्राउ गर,
पक्राउ गर, पक्राउ गर,
रेड कर्नर नोटिस छिटो जारी गर, रेड कर्नर नोटिस छिटो जारी गर।
जारी गर, जारी गर।
वर्दीको लाज राख, प्रशासन हामीलाई न्याय दे। देवकुमार नेपालीलाई छिटो पक्राउ गर, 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 देवकुमार नेपालीलाई छिटो पक्राउ गर। कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर। वित्तीय अपराध बन्द गर, वित्तीय अपराध बन्द गर। सरकार हामीलाई न्याय दे, सरकार हामीलाई न्याय दे। रेड कर्नर नोटिस छिटो लागू गर, रेड कर्नर नोटिस छिटो लागू गर।
कायम गर, कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर। वित्तीय अपराध बन्द गर, बन्द गर, वित्तीय अपराध बन्द गर।
साथीहरू, हामी 20 मिनटको समय हामीले धरना कार्यक्रम राखेको छौँ। गएनौँ कि प्रहरीको कार्यालयमा गएनौँ कि अदालतमा गएनौँ कि मुख्यमन्त्री पोखरामा गएर मुख्यमन्त्रीलाई भेटघाट गरेर हाम्रो समस्या समाधान गर्नको लागि भएनौँ कि सङ्घीय सांसद र हाम्रो सांसदहरूसँग कुरा गरेनौँ कि गृहमन्त्रीसँग हामीले मन्त्रीहरूसँग कुरा गरेनौँ कि सारा इफोर्ट लगाउँदाखेरि पनि हामी पीडित भएका छौँ। आज दसैँको सुरुवातीको चरणमा हामीले हाम्रा गाउँबाट आउने साथीहरूलाई आउन अनुकूल नभएको कारणले गर्दाखेरि हामीले दुःख दिएका छैनौँ र हामीले यहाँ बडा बजारमा उपस्थित भएका साथीहरू माझ आज हामीले चाहिँ जुलुस एउटा निकालेर एउटा विरोध प्रदर्शन गरिरहेका छौँ। आज देव कुमारका मतियारहरू झन् बढी सलबलाउन लागेको हामीलाई अनुभूति भएको छ। हामी यहीँबाट चेतावनी दिन चाहन्छौँ, तपाईँहरू सक्नुहुन्छ भने बचत पीडितहरूलाई को मुक्ति आन्दोलनमा साथ दिनुहोस्, होइन भने अझै पनि मतियार भएर यस्ता ठाउँहरूलाई बचाउने धन्दामा लाग्नुभयो भने तपाईँहरूको पनि हालत के हुन्छ त्यो भविष्यले देखाउला। त्यस कारणले सम्पूर्ण मतियारहरू होसियार हुनुहोला। देशमा कानुन जब मर्छ, जब सिस्टम मर्छ, जब चाहिँ देशमा मतियारहरूको बिगबिगी हुन्छ, आज सारा जनताहरूले दुःख पाउँदैछ। आज हाम्रो एउटा यहाँ भएको दुईवटा सहकारी ठगी मात्रै होइन, भट्टाभट सहकारीहरू ढल्दैछ। आज सारा नेपालीहरू सहकारी ठगीबाट प्रताडित हुनुपर्ने परिस्थिति बनेको छ। यो कसले निम्ताएको? यो कसले निम्ताएको? सरकार चलाउनेहरूलाई यति कुरा ज्ञान हुँदैन, प्रशासन चलाउनेहरूलाई यति कुरा ज्ञान हुँदैन। आज हामी ठगीमा पऱ्यौँ होला। आज 55वटा सहकारी ठगी भएका बचत पीडितहरू चाहिँ प्रताडित छन् होला। भविष्यमा त्यो दिन सारा नेपालीहरूमा लागू हुनेछ। यो छिटोभन्दा छिटो यो गतिविधिले अझै तीव्रता लिनेछ। यस्तो परिस्थितिमा सरकारको तीन खम्बे अर्थनीति अन्तर्गतको एउटा खम्बा ढल्दै गर्दा देशको अर्थतन्त्र कहाँ पुग्छ? कहिल्यै सोचिएको छ? न कानुनले सोध्छ, न प्रशासनले सोध्छ, न प्रहरीले सोध्छ, न प्रशासन चलाउनेहरूले सोध्छ। परिणाम जब निस्किँदैन, काम गर्नु भएन भनेको होइन, हामीले काम गरिरहनु भएको छ, तर ढिला सुस्ती भयो। ढिला सुस्तीको कारणले गर्दाखेरि हामी मात्रै पीडित हुने होइन, अरू धेरै मान्छे पीडित हुन जाने परिस्थिति सिर्जना भएको छ। हामीले कृपया यो प्रशासनलाई सामाजिक सञ्जाल मार्फत जाओस्, सरकारलाई सामाजिक सञ्जाल मार्फत चाहिँ यो प्रेसर जाओस्। सारा नेपालीहरूको मुक्ति आन्दोलन, सहकारी पीडितहरूको मुक्ति आन्दोलनले यस्ता ठगीहरू, ठगी धन्दामा लाग्नेहरूलाई भगाउनेछ। त्यस कारणले ढिलो चाँडो कुरा मात्रै हो। आन्दोलन पहिला सानो रूप हुन्छ, एउटा फुलुङ्गोको रूप हुन्छ, पछि फुलुङ्गो चाहिँ सर्किएर सारा बस्ती सफा पार्छ, सारा जङ्गल सफा पार्छ। त्यो कुरा हेक्का रहोस्। यो सहकारी आन्दोलन अहिले फुलुङ्गोको रूप हो, अलिकति यो चर्किँदै जाँदाखेरि सारा नेपालीहरू यसबाट पीडित हुनेछन्। मुक्ति आन्दोलन चल्नेछ। त्यो मुक्ति आन्दोलनले सारा पीडित, सारा ठगहरूलाई, ठग पाल्ने नेताहरूलाई, पार्टीहरूलाई, ठग पाल्ने समाजका फटाहरूलाई यसले बगाउनेछ। त्यस कारणले हामी चाहन्छौँ देशमा शान्ति होस्, देश सिस्टमले चलोस्, देश कानुनले चलोस्, देश एउटा समाजलाई मुक्ति गर्ने नेता प्रशासन मिलेर चलाउन्, हामीले त्यो हाम्रो त्यो अपेक्षा हो। तर त्यो देखिँदैन, त्यो लक्षण देखिँदैन। त्यसै कारणले गर्दाखेरि हामीले जति सक्दो छिटोभन्दा छिटो हाम्रो पीडाहरूलाई मुक्त गर्न लगाउनुहोस्। आज सारा बचत पीडितहरू यहाँको मात्रै होइन, बागलुङ जिल्लाको मात्रै होइन, सारा नेपालमा आज सहकारी ठगहरूले मान्छेहरूलाई प्रताडित गरेका छन्, पीडा दिएका छन्। कति मान्छेको साइकोलोजिकल डिप्रेसन भइरहेको छ, मेन्टल डिप्रेसनको शिकार भइरहेको छ। कतिपय मान्छेहरूले सुसाइड गरिसक्यो र अरू थप सुसाइड गर्ने वातावरण प्रशासनले, सरकारले नगरोस्। छिटोभन्दा छिटो मुक्तिकामी आन्दोलनलाई यो अगाडि बढाउने हामी जमर्को गरिरहेका छौँ। त्यस कारणले हामी भन्छौँ प्रशासन, न्याय दिने निकायहरू, सारा सरकारका कम्पोनेन्टहरू, जनप्रतिनिधिहरू, तपाईँहरू सबै हामी मिलेर यो समस्या छिटो समाधान गर्नतर्फ अगाडि बढौँ, अन्यथा यहाँ ठुलो जनताहरूको चाहिँ क्षति हुन जान सक्छ। त्यति बेला हामीले भनेका कुराहरू फेरि यो आन्दोलनको मस्कोको रूपमा अगाडि बढ्नेछ। त्यसैले अहिले हामी आन्दोलनको क्रममा एकातिर हामी सडक आन्दोलनमा अगाडि बढिरहेका छौँ, अर्कोतर्फ सडक आन्दोलन सँगसँगै कानुनी पाटो पनि समातिरहेका छौँ। तर दुवै पाटोले अहिले पनि सार्थकता दिन सकिरहेको छैन। त्यसैले यो आन्दोलनलाई सार्थकतामा लैजानको लागि, सम्पूर्ण बचत पीडितहरूको मुक्तिको लागि हामी यसकोमा आइसकेका छौँ। आज हामी यो धेरै अपेक्षा गरेका थियौँ, नेताहरूले सम्पूर्ण यो पीडामा साथ दिनेछन् र आफ्नो तर्फबाट सम्बन्धित ठाउँमा पहल गर्नेछन्, प्रेसर गर्नेछन्, तर त्यो देखिएको छैन। हामीले उहाँहरूले गर्नुपर्ने यो नेतृत्व वास्तवमा समाजका अग्रपङ्क्तिमा बस्ने मान्छेहरूले यो नेतृत्व लिएर अगाडि बढ्नुपर्ने थियो। सारा पार्टीहरू एकजुट भएर यो नेतृत्व लिएर यसको समस्या समाधान गर्न अगाडि बढ्नुपर्ने थियो। दुर्भाग्य भन्नुपर्छ, बचत पीडितहरू आफै सडकमा आन्दोलन आउनुपर्ने बाध्यता सिर्जना गरिएको छ। आज नेता भनेको के को लागि हो?
देशको लागि, समाज बनाउनको लागि, समाज मुक्तिको लागि, तर देखिएको छैन। त्यसैले हामीले आह्वान गर्छौँ सम्पूर्ण नेतावर्ज्यूहरूलाई, माननीय ज्यूहरू कतिपयले हामीलाई अहिले पनि होस्टेलमा हैसियत गरिराख्नु भएको छ, उहाँहरूप्रति हाम्रो सल्युट छ। तर जो माननीय ज्यूहरू किन निभाउनु भएको छ हामीलाई थाहा छैन, किन चाहिँ भोट बढाउनु भएको छ हामीलाई थाहा छैन, तर हामीलाई के लागिरहेको छ भने नेताहरूले ठगलाई प्रश्रय दिने, ठगहरूले नेताहरूलाई पाल्ने त्यस्तो प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ। त्यस कारणले यो नहोस्, यो नहोस्, यो गतिविधि चाहिँ नबढोस्। त्यसैले एउटा समाजको अग्रगामी छलाङ मार्नको लागि, समाजमा निरन्तरता दिनको लागि, समाजलाई न्याय दिनको लागि सारा नेपालीहरू एक हुनुपर्छ। सारा राजनीति गर्ने पार्टीसँग आबद्ध नेताहरू, सभासदहरू, जनप्रतिनिधिहरू सबैलाई हामीले आह्वान गर्छौँ कि यो मुक्ति दिलाउनको लागि हस्तेमा हैसी बढी अगाडि बढ्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
धन्यवाद एम सरलाई। सम्पूर्ण पीडित बचतकर्ताहरू जो हामीलाई आज इमेज सहकारीले पीडित बनाएको छ, हामीलाई आज देवकुमार नेपालीले पीडित बनाएको छ। आज सबैलाई दसैँ आएको छ, सबैजना दसैँमा चाहिँ विभिन्न भेराइटीका खानेकुरा खोज्दै हुनुहुन्छ। हामी आज यो रोडमा, यो बाटोमा बसेर आज हामीले पीडा बिसाइरहेका छौँ। हाम्रो पीडा बिसाउनु बाहेक सिवाय अरू के हुन सक्छ र? हामी सरकारको कुर्सीमा बसेर हामीले चाहिँ कार्यान्वयन गर्ने हुन्थ्यौँ भने आज तपाईँ हाम्रो बजेट डुबेको पुरा पुरै 5 महिना पुगेर 6 महिना लागिसक्यो। हामीले आफ्नो बचत अगाडि नै जसरी थियौँ त्यसरी दिनमा फिर्ता गर्ने वातावरण मिलाउने थियौँ होला। जसलाई पोलेको छ, जसलाई पीडा भएको छ, जसलाई घाउ लागेको छ, जसलाई चोट लागेको छ, त्यो पीडा उसैले मात्रै थाहा हुँदो रहेछ। यो देशमा यो राज्य सत्तामा सम्हालेर बसेकाहरूलाई हामीले पीडा देखाइरहेका छौँ, उनीहरूले सुन्न सकेका छैनन्। त्यही नसुनेका कारण आज उनीहरू पनि बाहिर भएछन् कि भनेर आज हामीले सिट्ठी जुलुसबाट उनीहरूका कान खोल्ने काम गर्यौँ। कहिले उनीहरू अँधेरा भयो कि भनेर हामीले लाइट बालेर खोजिदिने काम गरिरहेका छौँ, कहिले उनीहरू बाहिर भयो कि भनेर हामीले चाहिँ आज राज्य सत्तालाई सिट्ठी बजाएर खोज्ने चाहिँ सहयोग गरिरहेका छौँ भने हामीले हर प्रकारले राज्यको आँखा, राज्य सत्तामा बस्नेहरूको आँखा कसरी खुल्छ भनेर त्यसरी हामी अगाडि लाइरहेका छौँ र हामीले न्याय पाएका छैनौँ, अझै पनि न्याय पाएका छैनौँ। देवकुमार नेपाली र उसका परिवारहरू आज चाहिँ कहाँ अलिसान बगलामा ऐस गरेर बसिरहेका होलान्, तर हामी आज सडकमा यसरी बस्नुपर्ने बाध्यता भएको छ। र जे होस्, सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्छु भने ढिलो होला, राम्रै होला, तर यहाँहरूले हिम्मत नहार्नुहोस्। हामीले यहाँबाट सुरु गरेका सबै खालका यहाँहरूका दुःख पीडाका आन्दोलन यहाँबाट माथिसम्म सरकारका सबै अङ्गसम्ममा हामीले पुर्याइरहेका छौँ। र अहिले हामीलाई अर्को एउटा समस्या कुरो के भनेदेखि हिजो यो सहकारीको नामबाट पैसा आर्जन गरेर देवकुमार नेपालीले आफ्नो नाममा आर्जन गरेको जे जति सम्पत्ति थियो त्यो सारा सम्पत्ति सबै ब्याङ्कहरूले लोन दिइरहेछ। आज ब्याङ्कहरू के भनिरहेका छन् भने उनीहरूले अब हामीले लिलाम गर्नु पर्यो भनेर भन्ने कुरा राखिरहेका छन् र हामीहरूसँग कसरी हुन्छ भनेर उनीहरू सल्लाह गरिरहेका छन्। हामीले के भनेका छौँ भने तपाईँहरूले लिलाम निकालेर अहिले तपाईँहरू यो सम्पत्ति आफ्नो नाममा बनाउँछौँ भन्ने कुरा सपनामा पनि नसोच्नुहोस्। यसका लागि एकदम तपाईँ हाम्रो आपसी सरसल्लाह गरेर मात्रै अगाडि बढ्ने हो। हामीले तपाईँहरूले भन्दा अगाडि धेरै अगाडि चाहिँ यो सहकारीलाई लोन दिएका थियौँ भने तपाईँहरूले त पछाडि दिनुभयो हो। तपाईँहरूले कानुनी तौरमा गएर उहाँहरूको जग्गा रोक्का राख्नुभयो भने अहिले हामी अदालती प्रक्रियाबाट रोक्का राखेका छौँ। त्यसकारण पनि हामी अब यो दसैँको लगत्तै हामी काठमाडौँ गएर हामी राष्ट्रिय सहकारी ब्याङ्कको सिओ, ग्लोबल ब्याङ्कको सिओ र यो गरिमा विकास ब्याङ्कको सिओहरूसँग र सँगसँगै हामीले सहकारी रजिस्ट्रारसँग बसेर यसको निकासको लागि, यसको उपायका लागि हामीले त्यसको बाटो खोज्नेछौँ भन्ने सरसल्लाह उनीहरूसँग ब्याङ्कहरूसँग गरेर पठाएका छौँ। त्यसकारण हामी दसैँ लगत्तै हामी काठमाडौँ जाँदैछौँ र यहाँहरूलाई धैर्य धारण गर्नको लागि अनुरोध गरेका छौँ। मैले अगाडि नै पनि ढिलो होला, यहाँहरू मनमा धेरै पीडा बोकेर, साह्रै पीडा बोकेर अत्यन्तै दुखी भएर, जस्तो कि तपाईँहरूलाई अस्ति हामीले भनिरहेको थियौँ, ए बाबा हाम्रो खर्चीको पैसाबाट भए पनि तपाईँहरू यहीँ बसेर तिज मनाउनुहोस्, यो हाम्रो घर हो, यो हाम्रो सम्पत्ति हो भनेर तपाईँहरू भनेका थियौँ। होइन, अब कहाँ झन् अब हामीलाई चाहिँ अरूले के भन्छन्, पीडामा भएका मान्छे झन् पीडा गरे के अरे उत्सव मनाए भनेर भन्छ भनेर तपाईँहरू मान्नु।
ए बाबा पीडा, हामीले यो सम्पत्ति हामी जन्मेर यहीँ आर्जन गरेको सम्पत्ति हो। हामीले यो आर्जन गरेको सम्पत्तिमा साँडै पीडा गरेर होइन, कहिले काहीँ मनोरञ्जन गरेर, कहिले काहीँ लडाइँ गरेर, कहिले काहीँ दुश्मनसँग झगडा गरेर जे जे गर्नुपर्छ आइलागे माथि जाइ लागेर पनि हामीले आफ्नो सम्पत्ति बचतको लागि हामी त्यसरी जानुपर्छ। सधैँभरि हामी रोएर हुन्छ र त्यसकारण पनि तपाईँहरू कसैलाई पनि अत्यन्तै तरिकाले चाहिँ पीडामा पर्न, घरायसी झगडा नगर्न, घर घरमा अनमेल ननिकाल्न, डिप्रेसनमा नजानको लागि मैले यहाँहरूलाई अनुरोध गर्छु। र यो आन्दोलनमा पनि यसरी हामी चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको पर्सि गर्दै हामी सेलाउँदै गयौँ भने यो देवकुमारका मतियारहरू माथि नै र उनीहरू हामी चाहिँ एकदम किनभने लुसिएर लुरिएर तल बस्ने वातावरण बन्न सक्छ। त्यसकारण पनि हामीले यहाँहरूलाई खबर गर्दाको बखत, यहाँहरूको जरुरत पर्दाको बखत, यहाँहरू साथीभाइ इष्टमित्र जो पीडित हुनुहुन्छ उहाँहरू चाहिँ सुन्दा बित्तिकै यहाँहरू आन्दोलनमा सरिक हुनुहोला। जो अब कतिपय हामीले देखिरहेका छौँ, ओहो यिनीहरू त ओइलाए, अब हामी माथिए हुन्छ भनेर उनीहरू केही भ्रष्टहरू, उनीहरूलाई म भ्रष्ट भन्ने गर्छु, केही भ्रष्टहरू माथिएर यहाँको भाडा खान्छन् भनेर यो चाहिँ सरकारी हो भन्न पनि किन पछि छोडेनन्। त्यति मात्रै भएन, हामीले सुनिरहेका छौँ न्यायालयसम्म हामीलाई जिम्मा दिए हामी मिलाइहाल्छौँ नि भनेर भन्न पनि पुगिसकेका छन्। यस्ताहरू मुर्दाबाद, यिनका मुर्दाबाद गर्न तपाईँहरू हामी चाहिँ एकदमै एकताका साथ लाग्नुपर्ने हुन्छ। त्यसकारण मैले चाहिँ तपाईँहरूसँग बार बार आग्रह गरिरहेको छु, पिर मानेर होइन, अब जेता होला भनेर यहाँहरू जाग्नको लागि सबैलाई अनुरोध गर्दै आज यो कार्यक्रममा यहाँहरू सरिक रहनुभयो, यो एकदमै दुःखका साथै तिमीहरू घुम्नुभयो, यो धुलो पिँडोमा बस्नुभएको छ। यो प्रशासनको आँखा खुलोस् भनेर गरेको, प्रशासनले दिएकोस्, राज्यले दिएकोस् भनेर राज्यका नागरिक हौँ हामी, राज्यका नागरिकको उद्धार गर्ने काम राज्य सरकारको रहने भएको हुँदा उसलाई देखाउनको लागि हामीले यो कार्य गरिरहेका छौँ। हामीले रोडमा भन्दा कुर्सीमा बसेर गर्ने हाम्रो अधिकार नभएकाले यसरी गरिरहेका छौँ। यो कार्यक्रममा जे जति तरिकाले सरिक हुनुभयो, त्यो दुःख यहाँहरूले पाउनु भएको छ। दुःख हामीले हाम्रो आफ्नो पैसाको लागि, आफ्नो बचतको लागि दुःख पाएका हौँ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो नजिकमा दसैँ पर्व आइरहेको छ, यहाँहरू सबैलाई दसैँ पर्वको शुभकामना दिँदै अब यहाँहरू सबै आफ्नो परिवारमा अब खुसी मङ्गलमय तरिकाले चाहिँ देहोस् दसैँ मनाउनु होला। ठिक छ, हामीले खसी खान नसक्ने अवस्था छ, फर्सी खाएर पनि खुसीले दसैँ मनाउनको लागि यहाँहरू सबैलाई आह्वान गर्दै आजको यो कार्यक्रम यहीँनिर समाप्त भएको जानकारी गर्छु। धन्यवाद।
साथीहरू एकछिन थोरै नारा लगाऊ, त्यसपछि अनि जान्ला है। देवकुमारका मतियार होसियार, देवकुमारका मतियार होसियार, प्रशासन हामीलाई न्याय दे, सरकार हामीलाई न्याय दे, प्रशासन हामीलाई न्याय दे, कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर, देवकुमार नेपालीलाई छिटो पक्राउ गर। धन्यवाद।